ल, आज हामी यो elasticity of demand भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ। यसको सिम्पल वेमा बुझ्नु पर्दाखेरि यो डिटर्मिनेन्ट हाम्रो चेन्ज हुँदा डिमान्ड फर कमोडिटी भनेको गुड्समा कति असर गर्छ, असर भनेको हाम्रो चेन्ज गर्छ भनेको गर्छ भनेर मेजर गर्नु नै हाम्रो इलास्टिसिटी अफ डिमान्ड हो। ल, इलास्टिसिटी अफ डिमान्ड हो भनेर, इलास्टिसिटी अफ डिमान्ड हो। ल, अब हाम्रो वेयर डिटर्मिनेन्टमा के के पर्छ त? डिटर्मिनेन्टमा हाम्रो price, income, cross and advertisement. ल, हाम्रो सिम्पल तरिका चाहिँ हो। इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ डिटर्मिनेन्ट भनेको चाहिँ price, income, cross, advertisement. Elasticity of demand change हुँदा चाहिँ डिमान्ड फर कमोडिटीमा चाहिँ कति असर गर्छ भने, कति चेन्ज गर्छ भनेर मेजर गर्नु नै हाम्रो इलास्टिसिटी अफ डिमान्ड हो। अब इलास्टिसिटी अफ डिमान्ड कसले डेभलप गरेका हुन् त? यो चाहिँ सिम्पल तरिकाले बुझेको है, सिम्पल तरिकाले बुझेको। अब यहाँ लेख्नुपर्ने कुरा चाहिँ यो इलास्टिसिटी अफ डिमान्ड चाहिँ it was develop, elasticity of demand चाहिँ कसले डेभलप गरेका हुन्? It was develop by neoclassical economist Albert मार्सलले develop गरेका हुन्। अल्बर्ट मार्सलले डेभलप गरेका हुन् इन अ साइन्टिफिक वेमा, इन his book, उसको बुकको नाम के हो त? In his book Principle of Economics. ल, प्रिन्सिपल अफ इकोनोमिक्स। अब इलास्टिसिटी अफ डिमान्ड भनेको it is the measure of responsiveness of demand, responsiveness of demand for commodity, commodity भनेको goods, to the change in its determinant. ल, डिटर्मिनेन्ट्स। ल, अब इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ हाम्रो के हो? डिटर्मिनेन्टको चेन्जले गर्दाखेरि हाम्रो डिमान्ड फर कमोडिटीमा चाहिँ कति चेन्ज भयो भनेर मेजर गर्नु नै हाम्रो इलास्टिसिटी अफ डिमान्ड हो। अब यसलाई चाहिँ नियो क्लासिकल इकोनोमिक्स अल्बर्ट मार्सलले डेभलप गरेका हुन्, साइन्टिफिक वेमा डेभलप गरेका थिए उनले। अनि उसले कुन बुकमा, उसको बुकको नाम चाहिँ प्रिन्सिपल अफ इकोनोमिक्स हो भनेर भन्नुहोस्। ल, अब हाम्रो यो type of elasticity of demand भनेर के हो त, त्यो लेखौँ। Types of elasticity of demand, type of elasticity of demand है। यसलाई चाहिँ हामी डिटर्मिनेन्ट पनि भनेर भन्छौँ। ह्याज इट्स हाम्रो डिटर्मिनेन्ट। ल, डिटर्मिनेन्ट पनि भन्छौँ। अब सुरुमा के छ त? वानमा price elasticity of demand, price elasticity of demand, टूमा income elasticity of demand, थ्रीमा cross elasticity of demand, फोरमा एडभर्टाइजमेन्ट। ल, एडभर्टिजमेन्ट इलास्टिसिटी अफ डिमान्ड।
Advertisement elasticity of demand भनेर लेख्नुहोस्। ल, अब हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त त्यो बुझ्नेछौँ। ल, अब हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त त्यो बुझ्छौँ है त। Type of elasticity of demand. अब हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो त्यो बुझ्छौँ। ल, वानमा हाम्रो price elasticity of demand, elasticity of demand भनेको के हो त, जसलाई हामी इपी पनि भनेर भन्छौँ। यो भनेको जस्तै गुड्सको सिम्पल तरिकाले बुझौँ, गुड्सको प्राइसमा चेन्ज हुँदा डिमान्ड अफ हाम्रो that goods मा कति असर अथवा चेन्ज गर्छ भनेर मेजर गर्नु नै हाम्रो के हो त प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। अब यसको डिफिनेसन यो चाहिँ सिम्पल तरिकाले बुझेको, यो गुड्सको प्राइसमा चेन्ज हुँदा चाहिँ डिमान्डमा कतिले चेन्ज असर गर्छ भनेर मेजर गर्नु नै हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। अब यसको डिफिनेसन लेख्दाखेरि के चाहिँ a measure of how much quantity demanded, a measure of होइन how much quantity demand of goods respond to the हाम्रो change in price of that goods, change in price of that goods is call हाम्रो के हो त price elasticity of demand is call price elasticity of demand हो। ल, कुनै पनि गुड्सको प्राइसमा चेन्ज हुँदाखेरि डिमान्डमा कतिले चेन्ज भयो भनेर मेजर गर्नु नै हाम्रो के हो त प्राइस इलास्टिसिटी अफ डिमान्ड हो। जस्तो कि ल गर्मी चढिरहेको छ, तपाईँलाई कोक मनपर्छ है, ल एउटा गुड्स भनेको कमोडिटी, ल एउटा कोक भन्ने छ। अब के हुन्छ त यसको प्राइस चेन्ज हुँदाखेरि तपाईँको डिमान्डमा पनि चेन्ज हुन्छ है, चेन्ज हुन्छ। तर कतिले भयो मेजर, कति भयो भनेर मेजर गरिन्छ भने, कति भयो भनेर मेजर गरिन्छ भने त्यसलाई हामी प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ है। प्राइस चेन्ज हुँदाखेरि तपाईँको डिमान्डमा चेन्ज आयो भने, प्राइस चेन्ज हुँदा कुनै पनि गुड्सको प्राइस चेन्ज हुँदाखेरि डिमान्डमा चेन्ज आयो, डिमान्डमा कति चेन्ज आउँछ भनेर मेजर गर्नु नै हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड हो भनेर भनिन्छ। अब यहाँ अर्को लेख्नुपर्ने कुरा चाहिँ प्राइस एन्ड हाम्रो quantity, price and quantity demand that are हाम्रो इन्भर्सली रिलेटेड हुन्छ, इन्भर्सली रिलेटेड हुन्छ। सो त्यसैले the coefficient of price elasticity of demand is हाम्रो नेगेटिभ हुन्छ। ल, सिम्पल तरिकाले चाहिँ यो। अब हाम्रो के हुन्छ यसको फर्मुला लेख्नुपर्छ। ल, यसको फर्मुला लेख्दाखेरि चाहिँ EP equal to minus, यो माइनस किन भयो त हाम्रो प्राइस र क्वान्टिटी डिमान्ड चाहिँ आर इन्भर्सली रिलेटेड हुन्छ भनेर चाहिँ त्यही भएर यो माइनस भएको, इन्भर्सली रिलेटेड हुन्छ। सो त्यसैले the coefficient of price elasticity of demand चाहिँ is negative हुन्छ। अब यसको फर्मुला लेख्दाखेरि चाहिँ percentage change in quantity यो demanded divide by percentage change in price। ल, पर्सेन्टेज चेन्ज इन प्राइस भन्नुहोस्। ल, मैले माथिको मेटी मेन कुरो भनेको यो प्राइस र क्वान्टिटीमा चाहिँ इन्भर्सली रिलेटेड हुन्छ।
भनेको अपोजिट रिलेसन हुन्छ, प्राइस बढ्यो भने डिमान्ड घट्ने खालको हुन्छ रिलेसनसिप चाहिँ। अनि सो त्यसैले चाहिँ the coefficient of price elasticity of demand चाहिँ हाम्रो नेगेटिभ हुन्छ, त्यही भएर यहाँ नेगेटिभ राखेको। ल, अब हाम्रो अब त्यहीबाट माथि लेख्नुहोस्। अब EP equal to एबाट माथि लेख्नुहोस्। अब percentage change in quantity demand भनेको change in minus change in हाम्रो quantity demanded, initial quantity demanded, initial quantity demanded, अर्को change in price, change in price, अर्को हाम्रो इनिसियल प्राइस, इनिसियल प्राइस। ल, अब हाम्रो इपी इक्वल टु के आयो त? चेन्ज इन क्वान्टिटी डिमान्ड भनेको del Q, initial quantity demand Q, अनि change in price del P, initial price P। ल, अब हाम्रो इपीको फर्मुला कस्तो भयो त? इपी भनेको minus del Q by del P into P by Q भयो। ल, यो चाहिँ हाम्रो पर्सेन्टेज मेथड अथवा प्रपोर्सन मेथड पनि भनेर भनिन्छ यसलाई। ल, अब यसको सानो एउटा हिसाब गर्नुपर्छ अनि त्यसको इम्पोर्टेन्स अनि टाइप्स लेख्नुपर्छ। ल, अब हामीले एक्जाममा चाहिँ एउटा हिसाब सोध्न सक्छ है। यसको हिसाब चाहिँ कसरी सोध्छ भने, जस्तो कि क्वेसन नम्बर 1, जस्तो price of commodity X decrease from Rs 10 to हाम्रो 8, अनि क्वान्टिटी डिमान्ड, क्वान्टिटी यो demanded, quantity demanded of commodity X increase from 50 unit to हाम्रो 60 युनिट, 60 युनिट भनेर दिन्छ। अनि हाम्रो price elasticity of demand what भनेर भन्छ, price elasticity of demand equal to what भनेर सोध्छ है एक्जाममा। ल, अब यहाँ हामीले के के सोलुसन भनेर लेख्नुहोस्। सोलुसन, अब यहाँ गिभनमा के के दिएको छ? Initial price P भनेको हाम्रो 10 आरएस 10 दिएको छ। New price P1 हाम्रो 8 दिएको छ भने change in price जसलाई हामी डेल पी पनि भनेर भन्छौँ, यो भनेको हाम्रो new price P1 new price minus initial price। अब हाम्रो न्यू प्राइस भनेको चाहिँ 8 माइनस 10 गर्दाखेरि माइनस 2 आयो, माइनस 2 आयो। ल, अब यहाँबाट माथि लेखौँ। अब यहाँबाट माथि लेखौँ है, अब यहाँबाट माथि लेखौँ। अब अर्को हाम्रो के दिएको छ? इनिसियल डिमान्ड जसलाई क्यू भनेर भनिन्छ, हाम्रो 50 युनिट दिएको छ भने new demand Q1 60 unit दिएको छ। अब चेन्ज इन हाम्रो डिमान्ड जसलाई हामी डेल क्यू पनि भनेर भनिन्छ, यो भनेको new demand Q1 minus initial demand। अब यो 60 माइनस 50 गर्दाखेरि हाम्रो 10 युनिट आयो। ल, 10 युनिट आयो। अब फर्मुला हाम्रो प्राइस इलास्टिसिटी अफ डिमान्ड झिक भनेको छ। अब फर्मुला यो लगाइदिने। अब यसमा हाल्दाखेरि चाहिँ के भयो त? EP minus अब हाम्रो डेल क्यू भनेको कति छ त? 10 छ। अनि डेल पी भनेको हाम्रो कति छ? Change in price -2। अनि हाम्रो इनिसियल प्राइस, सुरुको प्राइस कति छ? इनिसियल प्राइस 10। अनि इनिसियल डिमान्ड चाहिँ हाम्रो 50 छ है। इनिसियल डिमान्ड हाम्रो 50 छ। ल, 50 छ, माइनस माइनस काट्यो, यता 100, यता पनि 100। अब यो गर्दाखेरि हाम्रो इपी इक्वल टु 1 आयो, इपी इक्वल टु 1 आयो भनेर लेख्नुहोस्। ल, अब हाम्रो के हो त? The coefficient of price elasticity of demand equal to 1 आयो भनेर लेख्नुहोस्। ल, अब यसको इन्टरप्रिटेसन गरौँ है। ल, अब यसको इन्टरप्रिटेसन गरौँ। ल, मैले यहाँको मेटी यसको इन्टरप्रिटेसन गर्दाखेरि the coefficient यहीँबाट तल लेख्नुहोस्, द हाम्रो coefficient, the coefficient of price elasticity is हाम्रो कति 1 आएको छ। It means यसको अर्थ हुन्छ 1 percentage change in price result same percentage change in हाम्रो क्वान्टिटी डिमान्डेड। ल, अब यसको हाम्रो के होइन, हाम्रो के the coefficient of price elasticity 1 आउनुको अर्थ भनेको 1% कुनै पनि गुड्समा 1% चेन्ज हुँदाखेरि सेम पर्सेन्टेज चाहिँ के क्वान्टिटी डिमान्डमा चेन्ज हुन्छ भनेर चाहिँ यसको इन्टरप्रिटेसन हो भने। अब यसको हाम्रो type of elasticity of demand, अब यसको डिग्रीहरू पढ्नुपर्छ। ल, अब यसको हाम्रो टाइप अथवा डिग्री पढौँ है। यसको अब प्राइसको टाइप अथवा डिग्री पनि भनेर भनिन्छ। अब यो टाइप अथवा यसलाई डिग्री अफ यो price elasticity of demand रहेको छ। ल, सुरुमा पर्फेक्टली इलास्टिक डिमान्ड एमा पर्फेक्टली इलास्टिक डिमान्ड, यो हाम्रो इपी इक्वल टु इन्फिनिटी। ल, यो भनेको a demand is said to be perfectly elastic भनेर भनिन्छ। Demand is perfectly elastic if यो negligible change in price leads to हाम्रो infinite change in quantity demanded. ल, क्वान्टिटी यो डिमान्डेड है, प्राइस चेन्ज नभए पनि के भन्छ क्वान्टिटी डिमान्ड चाहिँ इन्फिनाइट चेन्ज हुनु भनेको हाम्रो पर्फेक्टली यो इलास्टिक। यस्तो रियल वर्ल्डमा हुँदैन, कुनै पनि गुड्सको प्राइस चाहिँ चेन्ज नहुने भन्ने हुन्छ त? हुँदैन नि त। यहाँ यसले चाहिँ के भनेको छ, प्राइस चेन्ज नभइकन हाम्रो डिमान्ड चाहिँ के हो त इन्फिनाइट चेन्ज भयो भनेर भनिन्छ। यो रियल वर्ल्डमा चाहिँ हुँदैन। अब यसको इपी भनेको चाहिँ डिमान्ड चाहिँ इन्फिनिटी चेन्ज भयो, प्राइस चाहिँ चेन्ज भएन। प्राइस चेन्ज नभइकन डिमान्ड चाहिँ इन्फिनिटी चेन्ज भयो भने त्यसलाई हामी के भन्छौँ, पर्फेक्टली इलास्टिक डिमान्ड भनेर भन्छौँ। अब यसको फिगर बनाउँदाखेरि ल प्राइस चाहिँ चेन्ज भएन तर हाम्रो डिमान्ड चाहिँ इन्फिनिटी चेन्ज भयो, इपी इक्वल टु इन्फिनिटी। ल यो Q, Q1, Q2, यता प्राइस यता क्वान्टिटी डिमान्ड, क्वान्टिटी डिमान्डेड। ल अब हाम्रो पर्फेक्टली यो इनइलास्टिक डिमान्ड भनेर भन्यो, इपी इक्वल टु 0।
अब हामी पर्फेक्टली इनइलास्टिक, अब बीमा लेख्नुहोस्। अब यो बीमा चाहिँ पर्फेक्टली यो inelastic, perfectly inelastic demand, जसलाई हामी EP equal to 0 भनेर भनिन्छ। यो भनेको when the demand for a commodity, commodity भनेको goods, does not change with the हाम्रो चेन्ज इन प्राइस है। प्राइस चेन्ज भए पनि डिमान्ड चाहिँ चेन्ज नहुनु भनेको हाम्रो पर्फेक्टली इनइलास्टिक अफ डिमान्ड हो। यसलाई चाहिँ is said to be perfectly inelastic, perfectly हाम्रो इनइलास्टिक भनेर भनिन्छ, इनइलास्टिक डिमान्ड भनेर भनिन्छ। जसको यसको एक्जाम्पल चाहिँ के दिन सकिन्छ, मेडिसिनहरू, यो मेडिसिनहरू जस्तै यो सुगरहरू, वाटरहरू, यो नेसेसिटी गुड्सहरूमा मेडिसिनहरू, सुगरहरू यो भयो। यिनीहरूको के हुन्छ, प्राइस बढे पनि घटे पनि के हाम्रो डिमान्ड चाहिँ त्यति साह्रो बढ्दैन। मेडिसिन पनि के डिमान्ड बढ्ने र घट्ने हुन्छ र हुँदैन नि। यो त हाम्रो के हुन्छ, जति चाहिएको छ त्यति नै खाने हो, हामीले पानी पनि जति चाहियो त्यति नै खाने हो। यसको प्राइस घट्दैमा बढ्दैमा यसको डिमान्डलाई चाहिँ कुनै पनि इन्फ्लुएन्स गर्दैन भन्न खोजेको। अब यसको फिगर बनाउँदाखेरि चाहिँ ल प्राइस बढ्दाखेरि घट, ल P1 P2, ल प्राइस जतिसुकै बढे पनि यो हाम्रो यसको डिमान्ड चाहिँ स्थिर हुन्छ भनेर बनाउनु पऱ्यो। अब हामी युनिटरी इलास्टिक अफ डिमान्ड जाउँ ल, युनिटरी इलास्टिक अफ डिमान्ड ल। अब यसको सीमा जाउँ है। अब यसको सीमा जाउँ। अब यसको सीमा छ, सीमा छ unitary elasticity of demand, unitary elasticity of demand, EP equal to 1। यो भनेको when the percentage change in quantity demanded is हाम्रो equal percentage change in price, change in price is said to be के भनेर भनिन्छ यसलाई, युनिटरी। प्राइस जतिले बढ्यो डिमान्ड पनि त्यतिले बढिन्छ भने त्यसलाई हामी युनिटरी इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ। यो elasticity of demand, elasticity of demand ल। जस्तो यसको के हुन्छ इपी, जस्तो हाम्रो प्राइस 20%ले बढेको छ भने हाम्रो डिमान्ड पनि 20%ले बढ्छ भने त्यस्तो गुड्सहरूलाई हामी युनिटरी इलास्टिक अफ डिमान्ड भनेर भनिन्छ। अब यसको फर्मुला यो। अब यो काट्दाखेरि हाम्रो इपी इक्वल टु 1, यसको हामीले हिसाब पनि गरिसकेका छौँ। अब यसको के हुन्छ, डिमान्ड यसरी बनाउनुहोस् ल। अब हाम्रो के अरे प्राइस के हुन्छ, 20%ले बढ्यो भने हाम्रो डिमान्ड पनि 20%ले घट्नु पऱ्यो ल यसरी। अब हामी के अरे रिलेटिभ इलास्टिक अफ डिमान्ड ल, यता क्यू ल, क्यू क्यू वान ल। अब हाम्रो रिलेटिभ इलास्टिक अफ डिमान्ड भनेको जाउँ ल। अब हामी यो डीमा जाउँ है। अब यो डीमा चाहिँ यो रिलेटिभली हाम्रो elastic demand, relative elastic demand जसले हामी इपी ग्रेटर देन 1 भनेर भन्छौँ। यो भनेको when the हाम्रो percentage When the हाम्रो percentage change in quantity यो demanded, when the हाम्रो percentage change in quantity demanded is more than होइन percentage change in its price is called हाम्रो रिलेटिभली इलास्टिक डिमान्ड भनेर भनिन्छ। ल, इलास्टिक डिमान्ड प्राइसभन्दा डिमान्ड धेरैले बढेको छ भने त्यस्तो गुड्सलाई चाहिँ हामी के भन्छौँ, रिलेटिभ इलास्टिक डिमान्ड भनेर भनिन्छ। यो भनेको प्राइसभन्दा डिमान्ड चाहिँ धेरैले चेन्ज भएको भनेर भनिन्छ। यो चाहिँ एक्जाम्पलमा चाहिँ यसको लग्जरी गुड्सहरूमा चाहिँ यस्तो हुन्छ है। लग्जरी गुड्स जस्तो लाइक यो एलइडी टिभीहरू, एलइडी यो टेलिभिजनहरू है, जस्तै आइफोनहरू यो अलिक महँगो गुड्सहरूमा चाहिँ आइफोनहरू। ल, यस्तो गुड्सहरूमा चाहिँ के हुन्छ, प्राइसभन्दा डिमान्ड चाहिँ धेरैले चेन्ज हुन्छ। त्यो गुड्सलाई नै हामी के भन्छौँ, रिलेटिभ इलास्टिक डिमान्ड भनेर भन्छौँ। अब यसको ल मैले माथिको मेटेँ, यसको फिगर बनाउँदाखेरि चाहिँ यसको फिगर माथि बनाउँ है। ल, यसैको फिगर बनाउँ यो रिलेटिभ इलास्टिक अफ डिमान्डको। अब हामी यसको इपी भनेको जस्तो डिमान्ड चाहिँ 40%ले बढेको छ भने प्राइस चाहिँ 20%ले बढेको छ। अब यसलाई हामी फिगरमा देखाउँदाखेरि चाहिँ ल यसको फिगर चाहिँ यस्तो बन्छ है। अब यहाँ के हुन्छ त, यो डिडी भयो, यता प्राइस चाहिँ 20%ले बढेको छ भने हाम्रो डिमान्ड चाहिँ 40%ले घटेको छ। ल, यस्तो गुड्सहरूमा ल यसको फिगर चाहिँ यसरी बनाउने। अब हाम्रो के हुन्छ, रिलेटिभली इनइलास्टिक डिमान्ड भनेर भन्छौँ, त्यो इपी लेस देन 1 हुन्छ त्यसमा चाहिँ। ल, अब हाम्रो इमा, अब लास्ट चाहिँ इमा है। ल, यो ई यतै लेखौँ, ई रिलेटिभ, यो रिलेटिभली यो inelastic, relative inelastic demand, जसलाई हामी यो इपी लेस देन 1 भनेर भन्छौँ। When the हाम्रो percentage, when the हाम्रो percentage change in quantity यो demand, quantity demanded is less than percentage change in its price है। प्राइस बढे पनि डिमान्डमा खासै असर गर्दैन भनेको प्राइस जतिले बढ्यो डिमान्ड चाहिँ त्योभन्दा कमले बढ्छ भने त्यस्तो गुड्सलाई हामी रिलेटिभली इनइलास्टिक भनेर भन्छौँ। यसको इक्जाम्पलमा चाहिँ यो बेसिक गुड्सहरू, बेसिक गुड्स अथवा नेसेसिटी गुड्सहरूमा जस्तो राइस, यो भेजिटेबल, यस्तो भेजिटेबल गुड्समा चाहिँ के हुन्छ, यिनीहरूको प्राइस जतिसुकैले चेन्ज भयो भने डिमान्डमा खासै के हुन्छ, चेन्ज हुँदैन भन्न खोजेको। अब यसको इपी इक्वल टु डिमान्ड चाहिँ 10% छ भने यता चाहिँ हाम्रो 20% भनेको प्राइस चाहिँ 20%ले बढेको छ भने डिमान्ड चाहिँ 10%ले मात्रै बढेको छ भनेको यो प्राइस चाहिँ धेरैले बढेको छ, डिमान्ड चाहिँ खासै बढेको हुँदैन यस्तो गुड्सहरूमा। यो गर्दाखेरि हाम्रो यो EP equal to 0.5 यो लेस देन 1। ल, यो चाहिँ अब ग्रेटर देन 1 आयो। अब हामीले यसको फिगर बनाउँदाखेरि चाहिँ ल, अब हाम्रो के अरे प्राइस चाहिँ 20%ले घटेको छ भने डिमान्ड चाहिँ 10%ले के हुन्छ, बढ्छ भनेर यसरी देखाउनु होला। ल, अब यसको हाम्रो इम्पोर्टेन्स अथवा युज अथवा importance of price elasticity of demand। अब यसको युज र इम्पोर्टेन्स पढ्नुपर्छ, अनि त्यसपछि यो सकिन्छ। अनि त्यसपछि हामी इन्कम इलास्टिसिटीतिर जाउँ है। अब यहाँ क्यू क्यू लेख्नुहोस् है, क्यू क्यू वान, यसमा पनि क्यू क्यू वान। ल, अब यसको युज अथवा इम्पोर्टेन्स, अब यसको युज अथवा importance of elasticity of demand। ल, price elasticity of demand, use or importance of price हाम्रो elasticity of demand, elasticity of demand। यसको युज र इम्पोर्टेन्स वानमा monopoly price determination, monopoly price determination, टूमा price determination under यो डिस्क्रिमिनेटिङ मोनोपोली, अर्को थ्रीमा price determination of हाम्रो पब्लिक युटिलिटिज, अर्को फोरमा price determination of joint product, अनि अर्को फाइभमा वेज डिटर्मिनेसन। ल, यसको हाम्रो युज अथवा इम्पोर्टेन्स सुरुमा जाउँ। मोनोपोली प्राइस डिटर्मिनेसन भनेको मोनोपोलीले चाहिँ के गर्छ त, आफ्नो प्राइस चाहिँ कसरी सेट गर्छ भनेर, मोनोपोलिसहरूले चाहिँ आफ्नो प्राइस चाहिँ कसरी डिटर्मिनेसन गर्ने हो भनेर यहाँबाट थाहा पाउँछ, युज गरिन्छ। अनि price determination under discriminating monopoly भनेको चाहिँ एउटै गुड्सलाई चाहिँ डिफ्रेन्ट प्राइस सेट गरेर इन डिफ्रेन्ट मार्केटमा चाहिँ कसरी प्राइस डिटर्मिनेसन गर्ने हो भनेर पनि यो युजफुल हुन्छ। अनि अर्को price determination of public utility, public utilities भनेको जस्तै इलेक्ट्रिसिटी वाटरहरूमा कसरी प्राइस डिटर्मिनेसन गर्ने हो भनेर पनि यसले के गर्छ, युजफुल हुन्छ यो। त्यही भएर यो प्राइस इलास्टिसिटी अफ डिमान्ड चाहिँ हाम्रो यो युजफुल होइन, यो इम्पोर्टेन्स होइन गरी छ भनेर भनिन्छ। जोइन्ट प्रोडक्ट भनेको हाम्रो कम्प्लिमेन्ट्री गुड्सहरूमा नि प्राइस डिटर्मिनेसन कसरी गर्ने हो भनेर यसले युजफुल होइन हो छ। अनि वेज डिटर्मिनेसन भने ल्याबरको लागि कति वेज डिटर्मिनेसन गर्ने हो भनेर पनि यसले के गर्न सक्छ, इम्पोर्टेन्ट रोल खेल्न सक्छ। यो चाहिँ इम्पोर्टेन्स छ भनेर भनिन्छ। यसको युज अथवा इम्पोर्टेन्सहरू चाहिँ यस्तो यस्तोमा चाहिँ युज होइन गरिन्छ भनेर भन्नु पऱ्यो। जोइन्ट प्रोडक्टमा प्राइस डिटर्मिनेसन कसरी होइन युज गरिन्छ, प्राइस डिटर्मिनेसन गर्दाखेरि जोइन्ट प्रोडक्टमा प्राइस डिटर्मिनेसन गर्दा युज गरिन्छ, अर्को पब्लिक युटिलिटीमा प्राइस डिटर्मिनेसन गर्दाखेरि युज गरिन्छ, वेज डिटर्मिनेसन गर्दाखेरि पनि युज गरिन्छ भनेर लेख्नु पऱ्यो। अब हामी इन्कम इलास्टिसिटी अफ डिमान्डतिर जाउँ। ल, अब हामी इन्कम इलास्टिसिटी अफ डिमान्डतिर जाउँ है। ल, यसको युज यति नै हो प्राइस इलास्टिसिटी अफ डिमान्डको। ल, अब हाम्रो income elasticity of demand, income elasticity of demand, elasticity of demand, यो हाम्रो इवाई, यो भनेको इन्कम चेन्ज हुँदा डिमान्ड पनि चेन्ज हुन्छ भने त्यसलाई हामी के भन्छौँ, इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छौँ। जस्तो यो कन्ज्युमरको इन्कम चेन्ज हुँदा डिमान्ड फर कमोडिटी मा कति चेन्ज, कति असर अथवा चेन्ज गर्छ भने असर गर्छ भनेर मेजर गर्नु हो। ल है, कन्ज्युमरको इन्कम बढ्दाखेरि डिमान्ड फर कमोडिटीमा चाहिँ कस्तो चेन्ज गर्छ भनेर मेजर गर्नु हाम्रो के अरे इन्कम इलास्टिक अफ डिमान्ड हो। It is the, यो चाहिँ सिम्पल तरिकाले बुझाएको, it is the हाम्रो degree, it is the degree of responsiveness of demand, it is the responsiveness of demand for a commodity, it is the responsiveness of demand for a commodity to the change in the हाम्रो इन्कम अफ the consumer. ल, इन्कम अफ the consumer, कन्ज्युमरको income change हुँदाखेरि डिमान्डमा कति चेन्ज आयो भनेर मेजर गर्नु नै हाम्रो के हो त इन्कम इलास्टिक अफ डिमान्ड हो। अब यसको इवाई, यसको फर्मुला चाहिँ percentage change in quantity demanded divide by percentage change in income, percentage change in income, percentage change in income। ल, अब इवाई इक्वल टु अब हाम्रो change in quantity demanded, change in quantity demanded divide by initial quantity demand divide by initial quantity demand। ल, initial quantity demanded into 100, फेरि whole divide by change in income, change in हाम्रो income, initial income into 100। ल, 100 100 काट्यो। अब इवाई इक्वल टु हाम्रो del Q by Q by del Y by Y। ल, अब यसको हाम्रो इवाई इक्वल टु के आयो त del Q by del Y, Y by हाम्रो क्यू आयो। ल, हाम्रो इन्कम इलास्टिक अफ डिमान्डको फर्मुला चाहिँ यो भयो। ल, अब यसको हाम्रो डिग्री, अब यसको सानो एउटा हिसाब गर्नुपर्छ, एक्जाममा सोध्न सक्छ हामीलाई। ल, यसको सानो एउटा हिसाब सोध्न सक्छ है हामीलाई एक्जाममा। ल, यसको सानो एउटा हिसाब गरौँ, इन्कम इलास्टिक अफ डिमान्डको सानो एउटा हिसाब। ल, यसमा हामीलाई क्वेसन चाहिँ कसरी सोधिन्छ भने क्वेसन चाहिँ अब यो इन्कम, कन्ज्युमरको इन्कम चाहिँ यो राइज फ्रम आरएस 100बाट 102 भएको दिन्छ। अनि अर्को quantity demanded of X goods चाहिँ इन्क्रिज हाम्रो 25 युनिटदेखि टु हाम्रो 30 युनिटसम्म दिन्छ। अनि हामीले income elastic of demand what भनेर इन्कम इलास्टिसिटी अफ डिमान्ड हाम्रो इक्वल टु what भनेर सोध्छ, इवाई इक्वल टु what भनेर सोध्छ। अब हामीलाई गिभन भन्ने लेख्नुहोस्, सोलुसन भन्ने अनि गिभन भन्नु, सोलुसन। अब यहाँ गिभनमा के के दिएको छ त, इनिसियल इन्कम जसलाई वाइ भनेर भन्छ, इनिसियल इन्कम 100 दिएको छ आरएस। अनि न्यू इन्कम जसलाई हामी वाइ वान भन्छौँ, त्यो हाम्रो 102 दिएको छ। अनि चेन्ज इन इन्कम कति आयो, change in income del Y equal to हाम्रो 102 भनेको new income minus initial income गर्ने हो।
गर्दाखेरि आरएस 2 आयो। अब इनिसियल डिमान्ड कति छ हाम्रो? इनिसियल डिमान्ड जसलाई क्यू भनेर भन्छ 25 युनिट छ। न्यू डिमान्ड चाहिँ हाम्रो Q1 चाहिँ 30 युनिट रहेको छ। अब change in quantity demand, change in हाम्रो क्वान्टिटी डिमान्डेड, ल चेन्ज इन हाम्रो क्वान्टिटी डिमान्ड डेल क्यू भनेको चाहिँ new demand minus initial demand गर्दाखेरि 30 माइनस 25 गर्दाखेरि हाम्रो 5 युनिट आयो। ल अब हाम्रो के भन्नु इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको फर्मुला यो हो। अब यसमै हालिदिनु। अब डेल क्यू भनेको कति आयो त? 5 युनिट। अब हाम्रो डेल why भनेको 2 आयो। अनि इनिसियल इन्कम कति छ हाम्रो? इनिसियल इन्कम 100। क्यू भनेको हाम्रो इनिसियल डिमान्ड कति छ हाम्रो? इनिसियल डिमान्ड 25 भयो। अब यो गर्दाखेरि 500 यता पनि 50 गर्दाखेरि हाम्रो 10 आयो। ल हाम्रो इवाई इक्वल टु 10 आयो। अब हामी के अरे the coefficient of income elastic 10 आउनु भनेको चाहिँ 1% इन्कममा चेन्ज हुँदाखेरि हाम्रो डिमान्डमा चाहिँ 10% चेन्ज हुन्छ भनेर यसको इन्टरप्रिटेसन गर्नुपर्छ। ल अब यसको इन्टरप्रिटेसन लेखौँ। ल यसको इन्टरप्रिटेसन गरौँ है। अब यसको इन्टरप्रिटेसन यता गरौँ, यो अलिकति मेटेँ मैले। अब यसको इन्टरप्रिटेसन चाहिँ यहाँ गरौँ है। हाम्रो के आएछ यो EY equal to 10, the coefficient of हाम्रो income, the coefficient of होइन income elasticity, the coefficient of income elasticity is हाम्रो 10। अब यसको इन्टरप्रिटेसन गर्दाखेरि चाहिँ यो प्रिटेसन गर्दाखेरि चाहिँ होइन it means यसको अर्थ के हुन्छ त? 1% यो इन्क्रिज इन हाम्रो इन्कममा 1%ले इन्क्रिज हुँदाखेरि चाहिँ रिजल्ट हाम्रो 10% हाम्रो इन्क्रिज इन 10% हाम्रो इन्क्रिज इन हाम्रो डिमान्ड भनेर यसको इन्टरप्रिटेसन गर्ने। ल हाम्रो इवाई इक्वल टु 10 आउनु भनेको के हो त? यसको यो भनेको अर्थ चाहिँ 1%मा चाहिँ हाम्रो इन्कम इन्क्रिज हुँदाखेरि 10% चाहिँ हाम्रो डिमान्ड इन्क्रिज हुन्छ भनेर भनेको कुनै पनि कन्ज्युमरको 1% इन्कम इन्क्रिज भएको छ भने उसको डिमान्ड चाहिँ 10%ले इन्क्रिज हुन्छ भनेर भनेको यो इवाई इक्वल टु 10 भनेको। अब हाम्रो यसको के भन्छ टाइपतिर जाउँ। ल अब हामी यसको इन्कम इलास्टिसिटी अफ डिमान्डको टाइप डिग्रीहरू पढ्छौँ है। ल यसको हिसाब यति नै हो। ल अब यसको डिग्री अथवा टाइप, डिग्री अथवा यसलाई type of income elasticity of demand, elasticity of demand. अब 1मा छ आइमा positive income elasticity of demand, elasticity of demand जसलाई हामी इवाई ग्रेटर देन 1 भनेर भन्छौँ। यो भनेको इन्कम बढ्दाखेरि डिमान्ड पनि बढ्छ भने, इन्कम घट्दाखेरि डिमान्ड पनि घट्छ भने त्यसलाई हामी positive income elasticity of demand भनेर भन्छौँ। यसको डिफिनेसन चाहिँ इफ हाम्रो इन्क्रिज इन इन्कम बढ्यो भने डिमान्ड पनि बढ्छ भने leads to increase in demand for a commodity अथवा गुड्स भनेर भन्छ।
And if हाम्रो decrease in income, decrease in income leads to decrease in demand for a commodity, demand for a commodity अथवा गुड्स छ भने त्यसलाई हामी is call positive income elasticity of demand भनेर भनिन्छ। ल, positive income elasticity of demand भनेर भनिन्छ। ल, यो चाहिँ हाम्रो के हो त? Positive income elasticity of demand भनेको चाहिँ यो इन्कम बढ्दाखेरि डिमान्ड पनि बढ्छ होइन, इन्कम घट्दाखेरि डिमान्ड पनि घट्छ भने त्यसलाई हामी के भन्छ? Positive income elasticity of demand भनेर। यो सिम्पल वेमा बुझ्नु पर्दाखेरि चाहिँ इन्कम why भनेको इन्कम बढ्दाखेरि हाम्रो डिमान्ड पनि बढ्छ, इन्कम घट्दाखेरि डिमान्ड पनि घट्छ भने त्यसलाई हामी इन्कम इलास्टिक अफ डिमान्ड भनेर भनिन्छ। अब यसको टाइप्स अफ पोजिटिभ इन्कम है। अब यसको टाइपमा चाहिँ income elastic greater than unity, income elastic less than युनिटीहरू पढ्नुपर्छ हामीले। ल, अब हामी पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ टाइप, यो चाहिँ जेरो है, यहाँ चाहिँ जेरो है, सरी। अब यो हाम्रो पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्डको चाहिँ टाइप, अब यो वानमा एमा लेख्नुहोस् income elastic greater than unity, income elasticity हाम्रो ग्रेटर देन हाम्रो unity, EY greater than 1। यो भनेको चाहिँ के हो त? When हाम्रो demand, when demand for a commodity, when demand for a commodity हाम्रो increase more than percentage rise होइन in income is call हाम्रो income elasticity greater than unity। ल, ग्रेटर देन हाम्रो युनिटी। यो भनेको इन्कमभन्दा डिमान्ड धेरैले बढ्यो भने हामी त्यसलाई के भन्छौँ? Income elastic greater than unity भनेर भन्छौँ। ल, यसको एक्जाम्पल चाहिँ लग्जरी गुड्सहरूमा, लग्जरी गुड्सहरू जस्तै LED TV, LED television, अर्को आइफोन, अर्को हाउस है। ल, income elastic greater than unity भनेको चाहिँ इवाई ग्रेटर देन 1। यो भनेको चाहिँ इन्कमभन्दा डिमान्ड धेरैले बढ्नु हो। त्यस्तो गुड्सलाई चाहिँ हामी के भनेर भन्छौँ? Income elastic greater than unity भनेर भन्छौँ। जस्तो यसको एक्जाम्पल चाहिँ एलइडी टिभी होइन। तपाईँसँग इन्कम बढ्दाखेरि के हुन्छ त? साधारण मोबाइलबाट आइफोन किन्नुहुन्छ। अब तपाईँ फ्ल्याटमा बसिरहेको छ भने तपाईँ के इन्कम बढेपछि तपाईँले घर किन्नुहुन्छ भनेर भन्छु। अब सपना त होला नि घर किन्ने त है। ल, अब यसको फिगर बनाउँदाखेरि चाहिँ यसको फिगर चाहिँ ल हाम्रो इन्कम बढ्दाखेरि डिमान्ड चाहिँ, जस्तो इन्कम 5%ले बढेको छ भने डिमान्ड चाहिँ 10%ले बढाएको देखाउनु। अब यहाँ वाइ, यो डी भयो, यता पनि डी, वाइ वान, यता चाहिँ क्वान्टिटी, ल क्यु वान क्यु, यता इन्कम, यता डिमान्ड, ल क्वान्टिटी डिमान्ड, डिमान्ड क्वान्टिटी। ल, अब हामी के अरे income elastic less than unity पढ्छौँ। त्यो भनेको इवाई लेस देन 1, त्यहाँ चाहिँ के हुन्छ त? इन्कम चाहिँ बढीले बढ्छ डिमान्डभन्दा। ल, अब हामी income elastic less than unity, अब यो बीमा जाउँ। बीमा यो बीमा income elasticity less than हाम्रो unity, EY less than 1, EY less than 1 when demand for a commodity, when demand for a commodity increase less than percentage होइन to rise in हाम्रो इन्कम is call होइन। इन्कम बढे पनि डिमान्ड चाहिँ खासै नबढ्ने गुड्सलाई चाहिँ हामी के भन्छौँ? Income elastic less than unity भनेर भनिन्छ। Is call income elasticity less than unity भनेर भनिन्छ। ल, इन्कम बढे पनि डिमान्डमा खासै नबढ्ने। यसको इक्जाम्पलमा चाहिँ यो चाहिँ नेसेसिटी गुड्स जस्तै राइस, भेजिटेबल है। तपाईँको इन्कम बढ्दाखेरि भात धेरै खान्छ र खाँदैन नि त होइन, हो त्यसको डिमान्ड चाहिँ खासै हुँदैन। भेजिटेबलहरू पनि त्यही हो, मेडिसिनहरू पनि त्यही भयो होइन। इन्कम बढ्दाखेरि के हुन्छ त? डिमान्ड चाहिँ खासै हुँदैन भनेर लेख्नु पऱ्यो। यसको फिगर बनाउँदाखेरि चाहिँ ल यसको इन्कम ल इन्कम 20%ले बढेको छ भने यसको डिमान्ड चाहिँ खासै बढ्दैन, 10%ले बढ्छ भनेर देखाउनु पऱ्यो। वाइ वान यो क्यू, ल क्यू। अब यो income elastic equal to unity भनेर लेख्नु पऱ्यो। अब income elastic equal to unity, ल अब income elastic equal to unity, अब यो बी भयो, यो कता हो बी, यो बी भयो। अब सीमा जाउँ। सीमा इन्कम इलास्टिसिटी हाम्रो equal to unity, equal to unity, जसलाई हामी EY equal to 1 भनेर भन्छौँ। यो भनेको इन्कम जतिले बढ्छ डिमान्ड पनि त्यतिले बढ्छ भने हामी त्यसलाई income elastic equal to unity भनेर भनिन्छ। वेन हाम्रो डिमान्ड फर कमोडिटी, when हाम्रो डिमान्ड फर कमोडिटी चाहिँ यो इन्क्रिज इन the हाम्रो same percentage has rise its income is call के भनेर भनिन्छ? इन्कम इलास्टिसिटी यो हाम्रो इक्वल टु युनिटी। इन्कम जतिले बढाएको छ हाम्रो डिमान्ड पनि त्यतिले बढ्छ भने त्यसलाई हामी income elasticity equal to unity भनेर भनिन्छ। अब यसको एक्जाम्पल चाहिँ कम्फोर्टेबल गुड्सहरूमा, यो कम्फोर्टेबल गुड्सहरूमा अब यसको फिगर बनाउँदाखेरि चाहिँ इन्कम जतिले बढाएको छ डिमान्ड पनि त्यतिले बढेको देखाउनु पऱ्यो। जस्तो इन्कम 10%ले बढेको छ भने यो डिमान्ड पनि Q1 Q यो पनि 10%ले बढेको देखाउनु पऱ्यो। यता डी, ल अलिक बाङ्गो भयो फिगर, यस्तो एउटा तान्नुहोस् ल, यता डी डी, यता वाइ वाइ 10% 10% भनेर लेख्नुहोस्। ल अब हाम्रो के हो त, यो पोजिटिभ छ कि अब नेगेटिभ र zero income elasticity of demand भनेको के हो त? ल अब हामीले पोजिटिभ पनि पढ्यो, पोजिटिभको टाइप पनि पढ्यो। अब हामी negative income elasticity of demand भनेको के हो त त्यो पढ्छौँ। ल negative income elasticity of demand भनेको Negative income elasticity of demand. ल, यो डिग्री पढ्दैछौँ है हामीले। अब यो बीमा negative income elasticity of demand, elasticity of demand, जसले हामी इवाई लेस देन 0 भनेर भनिन्छ, इवाई लेस देन 0 भनेर भनिन्छ। यो भनेको वेन कन्ज्युमरले reduce his demand, when कन्ज्युमरले चाहिँ reduce his demand with the rise in income, income बढे पनि डिमान्ड घटाउँछ भने and vice versa is call हाम्रो negative income elasticity of demand is call हाम्रो negative income elasticity of demand. ल, इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ है। यसको सिम्पल कन्सेप्ट चाहिँ इन्कम बढ्दाखेरि पनि हाम्रो डिमान्ड चाहिँ घट्छ भने त्यसलाई income elasticity of demand, income घट्दाखेरि डिमान्ड बढ्छ भने त्यसलाई हामी negative income elasticity of demand भनेर भनिन्छ। अब यसको इक्जाम्पल चाहिँ इन्फेरियर गुड्सहरूमा, यो इन्फेरियर गुड्सहरूमा चाहिँ यसको इक्जाम्पल चाहिँ इन्फेरियर गुड्स दिँदा हुन्छ। अनि यसको इवाई दिँदाखेरि चाहिँ यो 5/10 भयो। यो भनेको हाम्रो 0.5, यो लेस देन 1 भयो। अब यसको फिगर बनाउँदाखेरि चाहिँ ल हाम्रो के अरे इन्कम चाहिँ 10%ले बढेको छ भने 5%ले डिमान्ड घटेको देखाउनु पऱ्यो, डिमान्ड चाहिँ घटेको देखाउनु पऱ्यो। ल, यता वाइ वाइ, यता चाहिँ हाम्रो के अरे क्यू क्यू वान। ल ल, यसरी negative income elastic demand भने इन्कम बढ्दाखेरि डिमान्ड घट्छ भने त्यसलाई हामी negative income elastic of demand भनेर भन्छौँ। यो चाहिँ इन्फेरियर गुड्समा हुन्छ। अब यसको फिगर चाहिँ यसरी इन्कम 10%ले बढेको छ भने 5%ले डिमान्ड घट्छ भनेर यसरी फिगरमा देखाउनुपर्छ। अब हाम्रो नेगेटिभ पछि zero income elastic of demand भनेको के हो त? ल, अब यसको लास्टमा छ हाम्रो zero income elastic of demand है। ल, यसको लास्टमा छ zero income elasticity of demand, elasticity of demand। यो भनेको चाहिँ इफ हाम्रो क्वान्टिटी डिमान्ड, if हाम्रो क्वान्टिटी डिमान्डेड रिमेन हाम्रो अनचेन्ज डिस्पाइट हाम्रो change in income, change in हाम्रो इन्कम है, इन्कम बढे पनि घटे पनि डिमान्डमा खासै असर गर्दैन भने त्यस्तो गुड्सलाई हामी zero income elastic of demand भनेर भन्छौँ। यो भनेको हाम्रो इवाई इक्वल टु 0। अब यसको एक्जाम्पल भनेको न्युट्रल गुड्सहरू जस्तो मेडिसिनहरू, मेडिसिन, साल्ट, नुनहरू, अनि अर्को राइसहरू। ल, यसको फिगर चाहिँ बनाउँदाखेरि चाहिँ है इन्कम बढ्दाखेरि पनि के हो, डिमान्डमा खासै असर गर्दैन भन्ने। ल, why income चाहिँ बढिरहेको छ तर डिमान्ड चाहिँ जस्ता त्यस्तै छ। जस्तै औषधिहरू हेर्नुहोस् त, औषधि होस् गरिबलाई होस् कि धनीलाई होस्, के हो त औषधि त सेम रोग लाग्दाखेरि चाहिँ धनीले बढी खाने गरिबले कम खाने हुन्छ त? हुँदैन नि है। हो, त्यस्तो गुड्सलाई नै हामी के भन्छौँ, zero income elastic of demand भनेर भन्छौँ। ल, इन्कम बढ्दाखेरि पनि के हुन्छ त, डिमान्ड नबढ्ने खालको, डिमान्ड नबढ्ने खालको जस्तै मेडिसिनहरू, साल्टहरू, राइसहरू है, त्यस्तोहरू भन्नु पऱ्यो। अब यसको युज अथवा इम्पोर्टेन्स पढौँ अनि सकिन्छ यो, अनि त्यसपछि क्रसमा जान्छौँ। ल, अब यसको युज अथवा इम्पोर्टेन्स इन्कम इलास्टिसिटीको अनि सकिन्छ यो, अनि त्यसपछि हामी क्रसमा जान्छौँ। ल, अब यसको युज अथवा इम्पोर्टेन्स, यो चाहिँ किन युज अथवा इम्पोर्टेन्स छ भनेर भन्नु पऱ्यो। Income elasticity of demand use or importance इम्पोर्टेन्स अफ हाम्रो income elasticity of demand, elasticity of demand। ल, यसको युज अथवा इम्पोर्टेन्स वानमा चाहिँ useful to know about हाम्रो स्टेज अफ यो ट्रेड साइकल। अर्को युजफुल फर यो forecasting, useful for forecasting demand, useful for classification of normal and inferior goods पत्ता लगाउन। अर्को useful for making strategy बनाउनलाई। ल, यसको चाहिँ युज अथवा इम्पोर्टेन्स होइन, यो चाहिँ किन युजफुल छ? अब कुनै पनि बिजनेस साइकलको चाहिँ ट्रेड साइकल पत्ता लगाउनलाई। अब यो हाम्रो चाहिँ बिजनेस कतातिर गएको छ, रिसेसनमा गएको छ कि अनि प्रोस्पेरिटीमा गएको छ कि भनेर पत्ता लगाउनलाई। अनि यो डिमान्ड, यसले फोरकास्टिङ डिमान्ड भनेको डिमान्डको प्रिडिक्सन गर्नुको लागि पनि यो युज होइन गरी छ। यसले चाहिँ के के पनि गर्छ, हाम्रो नर्मल गुड्स र इन्फेरियर गुड्सलाई क्लासिफिकेसन गर्नको लागि पनि यसले के युजफुल होइन गरी गर्छ। यसले मेकिङ स्ट्राटेजी बनाउनको लागि पनि यो युजफुल छ भनेर भनिन्छ। यसको इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेर भन्नु पऱ्यो। अब हामी क्रस इलास्टिसिटी अफ डिमान्डतिर जान्छौँ। ल, अब हामी क्रस इलास्टिसिटी अफ डिमान्डतिर जाउँ है। ल, यो मेटी मैले क्रस इलास्टिसिटी अफ डिमान्ड। ल, अब हाम्रो थ्रीमा cross elasticity of demand, cross elasticity of demand। अब यसको सिम्पल कन्सेप्ट बुझ्नु पर्दाखेरि त्यो एउटा वान गुड्सको, एउटा गुड्सको वान गुड्सको प्राइसमा चेन्ज हुँदा अर्को गुड्सको डिमान्डमा कस्तो असर अथवा चेन्ज गर्छ भनेर मेजर गर्नु नै हाम्रो के हो त? क्रस इलास्टिसिटी अफ डिमान्ड हो। एउटा गुड्सको प्राइसमा चेन्ज हुँदा अर्को गुड्सको डिमान्डमा चाहिँ कस्तो असर गर्छ भनेर मेजर गर्नु हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्ड भनेर भन्छ, जस्तो EXY। ल, यो चाहिँ सिम्पल कन्सेप्ट हो है। ल, यसको अब डिफिनेसन लेख्दाखेरि it is define has the हाम्रो पर्सेन्टेज हाम्रो change, percentage change in हाम्रो क्वान्टिटी यो demanded, quantity demanded for goods X resulting from हाम्रो पर्सेन्टेज हाम्रो चेन्ज इन प्राइस अफ हाम्रो गुड्स why. ल, गुड्स why. अब यसको फर्मुला चाहिँ के हुन्छ? EXY भनेको पर्सेन्टेज हाम्रो change in income, percentage change in demand for goods X divide by हाम्रो पर्सेन्टेज हाम्रो change in percentage change in price of goods Y हुन्छ। अर्को अब EXY, अब हाम्रो change in demand Change in demand होइन for goods X divide by initial demand for goods X whole divide by यो इनिसियल है, चेन्ज इन हाम्रो प्राइस, चेन्ज इन हाम्रो price of goods Y divide by initial price of goods Y। ल, गुड्स why भयो भने अब यहाँ अब यो के भयो त? EXY equal to हाम्रो del QX by initial QX अनि डेल पिवाई बराबर हाम्रो इनिसियल पिवाई भयो। अब हाम्रो यो माथि जाँदाखेरि EXY भनेको चाहिँ डेल क्युएक्स बराबर हाम्रो डेल पिवाई भयो। अब यो पिवाई माथि गयो अनि अर्को हाम्रो पी यता क्युएक्स। ल, हाम्रो क्रस इलास्टिसिटी अफ डिमान्ड भनेको चाहिँ यो एउटा गुड्सको प्राइसमा चेन्ज हुँदा चाहिँ अर्को गुड्सको डिमान्डमा कति असर गयो भनेर मेजर गर्नलाई चाहिँ हामी यो फर्मुला लाउँछौँ। ल, अब यो हाम्रो यसको टाइप लेखौँ। ल, अब यसको डिग्री अथवा type of cross elasticity of demand भनेको पढौँ। ल, हाम्रो क्रस इलास्टिसिटी डिमान्ड चाहिँ यति नै हो। अब यसको डिग्री पनि छ है, यसको डिग्री अथवा टाइप, यसको डिग्री अथवा type or degree of हाम्रो cross elasticity of demand, elasticity of demand। ल, सुरुमा वानमा छ हाम्रो positive cross elasticity of demand, elasticity of demand, जसलाई हामी EXY greater than 0। यो भनेको चाहिँ सिम्पल तरिकाले ल यो गुड्स एक्सको होइन प्राइस बढ्दाखेरि हाम्रो गुड्स वाइको डिमान्ड बढ्छ भने त्यसलाई हामी के भन्छौँ? Positive income, positive cross elasticity of demand भनेर भन्छौँ है। ल, गुड्स एक्सको प्राइस बढेको छ भने होइन गुड्स वाइको एउटा गुड्सको प्राइस बढ्दाखेरि अर्को गुड्सको डिमान्ड बढ्छ भने त्यसलाई हामी के भन्छौँ? Positive cross elasticity of demand भनेर भन्छौँ। सिम्पल कन्सेप्ट चाहिँ यो है। ल, इफ हाम्रो quantity demand date of quantity demand for a commodity, quantity demand for a commodity and price of and हाम्रो price of related commodity हाम्रो चेन्ज इन्टु हाम्रो सेम डिरेक्सनमा चेन्ज हुन्छ भने त्यसलाई हामी is call के भनेर भनिन्छ? Is call हाम्रो positive cross elasticity of demand भनेर भनिन्छ। ल, इलास्टिसिटी अफ डिमान्ड भनेर भनिन्छ। ल, अब यसको एक्जाम्पल चाहिँ सब्सटिट्युट गुड्सहरू जस्तै यो टी एन्ड हाम्रो कफी। ल, टी एन्ड कफी यसको फिगर बनाउँदाखेरि चाहिँ डी भन्नुहोस् एउटा। अब यहाँ ल अझै माथि लेख्नुहोस् है। ल, अब यता प्राइस अफ टी है, टीको प्राइस बढ्दाखेरि यो डिमान्ड फर कफी पनि बढ्छ। यहाँ Q Q1, P P1। ल, टीको प्राइस बढ्दाखेरि हाम्रो कफीको डिमान्ड पनि बढ्छ भनेर देखाउनु पऱ्यो। अब यहाँ क्वान्टिटी फर अ कफी। ल है, अब यो के हुन्छ त, यो विकल्प गुड्सहरू एउटा महँगो हुँदा अर्को विकल्प कफीमा जान्छ, यो टी महँगो छ कफी खाउँ भन्ने हुन्छ उनीहरूलाई। त्यसपछि हामी negative cross elasticity of demand, यहाँ चाहिँ कम्प्लिमेन्ट्री गुड्स भन्ने हुन्छ। ल, अब हामी यो negative cross elasticity of demand, negative भनेको चाहिँ अब यहाँ नेगेटिभ लेख्नुहोस्, यो नम्बर 2मा negative cross elasticity of demand, यसमा चाहिँ लेस देन 0 है। अनि यसमा चाहिँ के हुन्छ त, एउटा गुड्सको चाहिँ ल यो गुड्स एक्स, यो गुड्स एक्सको प्राइस बढ्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा गुड्सको प्राइस बढ्दाखेरि अर्को गुड्सको डिमान्ड चाहिँ घट्छ भने त्यसलाई हामी negative cross elasticity of demand भन्छ भनेर भन्छौँ। ल है, अनि अर्को if quantity demand for a commodity and price of related goods change into, यहाँ चाहिँ अपोजिट डिरेक्सन, यहाँ अपोजिट डिरेक्सन। यसमा चाहिँ के हुन्छ, एउटा गुड्सको प्राइस बढ्दाखेरि अर्को गुड्सको डिमान्ड घट्छ भने त्यसलाई हामी negative cross elasticity of demand भनेर भन्छौँ। अब यसमा चाहिँ हामीले सेम त्यो अपोजिट मात्रै थपिदिने हो। अब यसको एक्जाम्पल चाहिँ कम्प्लिमेन्ट्री गुड्सहरूमा, अब यो is call यहाँ पोजिटिभ होइन नेगेटिभ इन्कम, यो negative income elasticity of demand, negative cross elasticity of demand भन्नुहोस्। अनि अर्को यसको चाहिँ कम्प्लिमेन्ट्री गुड्स अथवा जोइन्ट गुड्समा यसको चाहिँ कम्प्लिमेन्ट्री अथवा यसलाई जोइन्टली गुड्स भन्नुहोस्। यसमा चाहिँ कार एन्ड हाम्रो यो पेट्रोल, कार एन्ड पेट्रोल, ल कार एन्ड पेट्रोल, यसको फिगर चाहिँ कस्तो बन्छ त, ल यता पी पी, यता चाहिँ क्यू क्यू। ल अब यसमा चाहिँ प्राइस अफ कार, प्राइस अफ यता डिडी, प्राइस अफ कार, यता चाहिँ क्वान्टिटी अफ पेट्रोल। ल यसको फिगर चाहिँ यो भन्छ हाम्रो कम्प्लिमेन्ट्री गुड्स। के हो हाम्रो गुड्सको कारको प्राइस के हुन्छ त, बढ्दाखेरि यसको क्वान्टिटी घट्नु पर्यो भनेको चाहिँ पेट्रोलको क्वान्टिटी घट्नु पर्यो भनेर भन्छ। किनकि के हुन्छ त, प्राइस अफ कार महँगो भएपछि कारको डिमान्ड लो हुन्छ, जसले गर्दा फेरि पेट्रोल पनि लो हुन्छ। त्यही भएर हामीले कम्प्लिमेन्ट्री गुड्स, यो हाम्रो कम्प्लिमेन्ट्री गुड्स चाहिँ पेट्रोल र के भयो कार भयो भनेर भन्नु पर्यो। ल अब हाम्रो zero cross elasticity of demand के हो भनेर बुझौँ। ल अब हामी जेरो, अब यसको लास्टको छ जेरो थ्रीमा, अब यो पनि मेटेँ मैले, यता तलको सबै मेटेँ। अब zero cross elasticity of demand, अब यहाँ इएक्स इक्वल टु 0। अब यसमा चाहिँ एउटा गुड्सको प्राइस चेन्ज हुँदा अर्को गुड्सको डिमान्डमा नो इफेक्ट, कुनै पनि असर गर्दैन भने त्यसलाई हामी के भन्छौँ, zero cross elasticity of demand भनेर भन्छौँ। अब यो भनेको when the हाम्रो के अरे, when the हाम्रो यो change in price of one goods अथवा commodity has no effect on the demand for हाम्रो एनदर गुड्स, हाम्रो त्यसलाई is call zero cross elasticity of demand भनेर भनिन्छ। जेरो क्रस इलास्टिसिटी अफ हाम्रो डिमान्ड भनेर भनिन्छ। ल डिमान्ड भनेर भनिन्छ। यसको एक्जाम्पलमा चाहिँ जस्तै प्राइस अफ पेट्रोल Price of car and price of car, price of होइन के अरे car and demand for rice। ल है, यस्तो गुड्सहरू, सच गुड्सलाई चाहिँ हामी अनरिलेटेड गुड्स पनि भनेर भन्छौँ। Are known has हाम्रो अनरिलेटेड गुड्स पनि भनेर भनिन्छ यस्तो गुड्सलाई। यो एक आपसमा रिलेटेड नभएको है, एउटाको प्राइस बढ्दाखेरि अर्को डिमान्डमा कुनै इफेक्ट छैन भने त्यस्तो गुड्सलाई चाहिँ हामी के भनेर भन्छौँ? Zero cross elasticity of demand भनेर भन्छौँ। यो चाहिँ सच गुड्सलाई चाहिँ हामी अनरिलेटेड गुड्स पनि भनेर भनिन्छ। अब यसको फिगर बनाउँदाखेरि चाहिँ यता price of car लेख्नुहोस्, यता चाहिँ ल यता चाहिँ demand for rice, demand for rice है। अब यो के हो, कारको मूल्य बढ्दाखेरि के, कारको मूल्य बढ्दाखेरि यो के डिमान्डमा क्वान्टिटी अफ डिमान्ड र राइसमा के सरोकारै छैन, त्यही भएर हामी के अरे अनरिलेटेड गुड्स भनेर भनेको छ। अब हाम्रो एडभर्टाइजमेन्ट, अब यसको युज अथवा इम्पोर्टेन्स लेख्नु अनि यो नि सकिन्छ हाम्रो। ल अब यसको युज अथवा इम्पोर्टेन्स लेखौँ अनि सकिन्छ, अनि त्यसपछि हामी एडभर्टाइजमेन्टतिर जान्छौँ है। ल यो पनि सकियो। ल अब यसको युज अर हाम्रो यो importance, use or importance of cross elasticity of demand, elasticity of demand। ल यसको युज अथवा इम्पोर्टेन्स वानमा के छ त? वानमा क्लासिफिकेसन अफ गुड्स, अर्को टूमा यो क्लासिफिकेसन अफ मार्केट, अर्को चाहिँ थ्रीमा प्राइजिङ पोलिसी, अर्को हाम्रो प्राइजिङ पोलिसी, अनि अर्को डिटर्मिनेसन अफ, अर्को determination of boundaries between industry, between हाम्रो इन्डस्ट्री। ल यसको युज चाहिँ यति नै हो। यो चाहिँ क्लासिफिकेसन अफ गुड्स कुन हो, यो कम्प्लिमेन्ट्री गुड्स हो कि सप्लिमेन्ट्री गुड्स हो भनेर क्लासिफाई गर्नलाई चाहिँ युज गरिन्छ भने अर्को चाहिँ